29 जुन 2020 को दिन हाम्रो इन्डियन गभर्मेन्टले एउटा ऐतिहासिक कार्य गरे, जसमा एउटा या दुईटा होइन तर पुरा 59वटा मोबाइल एप्लिकेसनहरू अफिसियल्ली ब्यान्ड गरिदिए, जसमा प्राय चाइनिज एप सामेल छन्। तर यो एपहरूमध्ये सबैभन्दा बेसी पपुल्यारिटी रिसिभ गर्ने टिकटक धेरै चर्चामा रहेका छन्। त आज विशेष गरी यो टिकटक ब्यान्ड हुने पाँचवटा मुख्य कारणहरू म तपाईहरूलाई यो भिडियोद्वारा भन्नेछु। भिडियो सुरु गर्नुभन्दा अघि तपाईहरूलाई मेरो एउटा सानो रिक्वेस्ट, यदि तपाईहरू कोही नयाँ दर्शक हुनुहुन्छ भनेदेखि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर साइडको नोटिफिकेसन बेल पनि प्रेस गरिदिनुहोस् होला। So let's begin. Number 1, to stop sexual or pornography content videos. अश्लील भिडियोलाई रोक्नको निम्ति। हुन त यो एप चलाउनुको निम्ति एज 13 वर्ष भनिएको छ, तर कसले यो रुल मान्छ र? यहाँ त 5 वर्षको नानीहरूदेखि लिएर 80 वर्षको मान्छेहरूले यो चलाउँछ र यस्तो भिडियोहरू हेर्ने गर्छ। एडल्टहरूसँग त कुनै प्रब्लम छैन, तर नानीहरू जो पढ्न र खेल्ने समयमा यस्तो भिडियोहरू हेर्दछन्, यसमा कस्तो प्रभाव पर्छ त्यो सबैलाई थाहा नै छ। त्यसै कारण यो सबलाई मध्यनजर राखेर मद्रास हाइकोर्टले सेन्ट्रल गभर्मेन्टलाई टिकटक ब्यान गर्ने अपिल गरेका थिए। टिकटकको यस्तो कालो सत्य देखेर इन्डोनेसिया र बङ्गलादेशमा टिकटक अलरेडी ब्यान्ड छ र युएसएमा नानीहरूलाई यस्तो साइबर क्राइमबाट बचाउनुको लागि युएस गभर्मेन्टले Children Online Privacy Act pass गरेका छन्। Number 2, to protect people from misleading videos. मानिसहरूलाई भ्रामक भिडियोहरूबाट जोगाउन। यसमा चर्चा गर्नुभन्दा अघि यो भिडियोहरू हेर्नुहोला।
उसने तुम्हें छोड़ दिया जिसके लिए तुमने मुझे छोड़ा था।
योहरू त एउटा नमुना मात्र थियो, अझ यस्तो भिडियोहरू कति छ कति, जसले हाम्रो समाजको चेलीहरूप्रति हुने क्रूरताको प्रमोट गरिरहेका छन् र नचाहिँदो र नहुने ज्ञान दिएर समाजलाई भड्काइरहेका छन्। यस्तै भिडियोहरू देखेर हाम्रो देशका कतिपय युवाहरू बिग्रिँदै गइरहेका छन्। अहिले पनि यस्तो केटाहरूको गोजीमा चेक गर्यो भने दुईवटा सुन्तला या टमाटर निक्लिन्छै निक्लिन्छ, जसको प्रयोग यिनीहरूले के को निम्ति गर्छ मैले भन्नु पर्दैन। केटा हो, मर्द बन मर्द। Number 3, to stop accidental death cases. दुर्घटनामा मृत्यु हुने घटनाहरू रोक्न। अप्रेल 2019 को घटना हो। दिल्लीको 19 वर्षीय केटा जसको नाम सलमान जाकिर थियो, उनले असली गनसँग भिडियो सुट गर्दा उसको साथी सोहिलले एक्सिडेन्टल्ली बन्दुक सलमानको गालामा सुट गरिदियो र सलमानको मृत्यु भयो। यसरी नै तामिलनाडुको कलेज स्टुडेन्टहरू स्कुटरमा टिकटक भिडियो सुट गर्दै कुदाउँदा एक्सिडेन्टको शिकार भयो। जनवरी 2019मा पन्जाबको एउटा मान्छेले भिडियो सुट गर्दा कुदिरहेको ट्र्याक्टरको चक्का मुनि आएर त्यो मान्छे मृत्युलाई प्राप्त गर्दछन्। यो त एक दुईवटा उदाहरण मात्र हो। यस्तो मान्छेहरू कति छन् कति, जसले भिडियो बनाउने क्रममा आफ्नो ज्यान गुमाएका छन्। त्यसै कारण यो एपलाई ब्यान गर्ने यो एउटा विशेष कारण हो। Number 4, to stop cyber bullying. Cyber bullying बन्द गर्न। अरू सोसियल मिडियाहरू झैँ टिकटकले पनि यो एपलाई एक्सेस गर्नुभन्दा अघि पर्सनल इन्फर्मेसनहरू डिमान्ड गर्दछन्, जस्तै क्यामेरा, माइक्रोफोन, कन्ट्याक्ट लिस्ट र लोकेसन थ्रु GPS tracking. तर हामीले नसोची सम्झी त्यस सबलाई एलाउ गर्दछौँ। बट तपाईँहरू सोच्नु हुँदै होला, यो पर्सनल इन्फर्मेसन त अरू एपहरूले पनि गर्दछन्, तर टिकटकमा के आपत्ति छ र? पहिलो कुरा त आफ्नो पर्सनल इन्फर्मेसन कहीँ पनि सेयर गर्नु हाम्रो लागि ठिक होइन र दोस्रो कुरा, हामी कुन एपमा आफ्नो पर्सनल इन्फर्मेसन सेभ गर्दछौँ त्यो विचार गर्नुपर्छ, किनकि टिकटक एउटा भिडियो सेयरिङ एप भएको कारणले अभियसली त्यस भिडियोद्वारा हाम्रो कतिवटा प्राइभेसीहरू पनि सेयर हुन्छन् र थर्ड पार्टीले त्यसको दुरुपयोग गर्न सक्छ।
र त्यसकारण युजरलाई साइबर बुलिङको शिकार बनाउँदछन्। उदाहरणको रूपमा यदि मैले टिकटक खोलेँ र त्यो एपलाई एक्सेस गर्न मैले सबै कन्ट्याक्ट लोकेसन एलो गरेर चलाएँ भनेदेखि हुनसक्छ चाइनाका कुनै ह्याकर्सले मेरो इन्फर्मेसन पाएर मलाई साइबर हेरेसमेन्ट दिनु सक्छ, विशेष गरी नानीहरूलाई, जस्तो पहिला पनि ब्लू व्हेल र मोमो गेम्सबाट भएको थियो। यो एउटा सिरियस इस्यु हो जसलाई तपाईँ मैले सोच्नुपर्छ। नम्बर 5 र सबैभन्दा महत्त्वपूर्ण कारण, टु वेकनिङ चाइनिज इकोनोमी, चाइनाको अर्थव्यवस्थालाई कमजोर गर्नु। 15 जुन 2020को दिन लाइन अफ एक्चुअल कन्ट्रोलमा इन्डियन आर्मी र चाइनिज आर्मीहरूको माझ भएका मुठभेडमा हाम्रो 20 जना आर्मी शहीद भए। तर हामीले यो सोच्नुपर्ने कुरा हो कि चाइनालाई यस्तो गर्नु आँट कहाँबाट आउँदैछ होला? टिकटकले भारतबाट अक्टोबरदेखि डिसेम्बर 2019 सम्ममा 25 करोड कमाइसकेका छन् र चाइनाको त्यस कमाइलाई हामीहरू जस्ता टिकटक युजर जो त्यस शहीद जवानको भाइ, बहिनी, दिदी या पत्नीहरू छौँ, चाइनालाई एक प्रकारले त्यसमा सहयोग नै गरिरहेका छौँ र फलस्वरूप चाइनाको इकोनोमी पावर बढेर गइरहेको छ। अब चाइनाको इकोनोमिक पावर बढ्नुको मतलब चाइनाको पावर बढ्नु हो र जब कुनै देशको पावर बढ्छ त अफकोर्स त्यस देशले आफ्नो दुश्मन देशमाथि एट्याक गर्छ। एटलिस्ट चाइनाले त यो सोच राख्छै राख्छ र 15 जुनको जस्तो घटना घट्दछ। हामी यहाँ देशभित्र टिकटकमा उटपटाङ भिडियोहरू बनाउनमा मस्त हुन्छौँ, उता बोर्डरमा त्यही भिडियो बनाउनेको दाजु भाइ या पति त्यही चाइनिजहरूको हातबाट मर्ने गर्छन्। हामीले इन्डाइरेक्टली यही भन्दै चाइनालाई निमन्त्रण दिँदैछौँ कि आऊ, आएर हाम्रो भाइ, दाजु या हस्बेन्डलाई मार। We should be ashamed. अन्तमा यही भन्न चाहन्छु, टिकटकमा कतिपय यस्ता युजरहरू पनि छन् जसले राम्रो काम गरिरहेका छन्, तर अहिलेको समय नै यस्तो छ, मानिसहरूको ध्यान राम्रो कामपट्टि कम्ती र नराम्रो कामपट्टि बेसी जान्छ। आफ्नो क्रिएटिभिटी देखाउनुको निम्ति अरू पनि धेरै प्लेटफर्महरू छ, त्यसमा तपाईँहरू खुब मेहनत गरेर आफ्नो नाम कमाउनुहोस्। मेरो शुभकामना सधैँ रहनेछ। र यस्तो एप जसले हाम्रो देश, युवा र नानीहरू बिगार्ने काम गर्छन्, त्यसलाई आफ्नो मन, मस्तिष्क र फोनबाट हटाइदेऊ। त साथी हो, जागौँ। हाम्रो इन्डियन गभर्मेन्टको यो एउटा ठुलो निर्णयलाई हामी सबै समर्थन गरौँ। आशा गर्छु तपाईँहरूले मेरो यो सानो प्रयासलाई बुझिदिनु भयो होला। त हाम्रो देशको शहीदहरूको नाममा यो भिडियो जति सक्दो सेयर गरी ताकि यो इन्फर्मेसन सबैले जान्न सकोस्। भिडियो मन परे लाइक र कमेन्ट गरिदिनुहोस् होला र च्यानललाई सब्सक्राइब गरेर यो क्रान्तिको हिस्सा पनि बनिदिनुहोस् होला। तपाईँहरूको स्वास्थ्यताको कामना राख्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। Take care, bye bye, Jay Hind.